अमेरिकी राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पबीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि व्हाइट हाउस पुगेका ट्रम्पलाई बाइडेनले सौहार्दपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने बताएका छन्। भेटमा बाइडेनले ट्रम्पलाई राष्ट्रपतिमा निर्वाचित भएकोमा बधाई दिँदै आफूले सहज रूपमा सत्ता हस्तान्तरण गर्ने आशा राखेको र त्यसमा कुनै कठिनाई नपुगोस् भन्ने चाहना रहेको धारणा व्यक्त गरेका छन्। जवाफमा ट्रम्पले सहज रूपमा सत्ता हस्तान्तरण हुनु राम्रो भएको बताएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले निर्वाचित राष्ट्रपति ट्रम्पलाई बुधबार साँझ व्हाइट हाउसमा स्वागत गरेका हुन्। ट्रम्प व्हाइट हाउस पुग्दा जो बाइडेनले उत्साहका साथ हात मिलाएर स्वागत गरेका थिए। दुवै नेता शान्तिपूर्वक सत्ता हस्तान्तरणका लागि सहमत भएका छन्। बाइडेनले सम्बोधन गरेपछि ट्रम्पले धन्यवाद दिँदै राजनीति कठिन रहेको र सत्ता हस्तान्तरण सहज हुने विश्वास व्यक्त गरेको बताएका छन्। 20 जनवरी सन् 2025मा हुन लागेको डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा जो बाइडेन सहभागी हुने आशा गरिएको छ। भेटका क्रममा उपराष्ट्रपति तथा हालै सम्पन्न चुनावमा डोनाल्ड ट्रम्पकी प्रतिद्वन्द्वी कमला ह्यारिस पनि सहभागी भएकी थिएनन्। यता अर्बपति एलन मस्कलाई ट्रम्पको नयाँ डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी डोगेको नेतृत्व गर्ने जिम्मेवारी दिइएको छ। ट्रम्पले मस्कले सरकारी कर्मचारी तन्त्रलाई ध्वस्त पार्ने, अतिरिक्त नियमहरू घटाउने, अनावश्यक खर्च कटौती गर्ने र सङ्घीय निकायहरूको पुनर्संरचना गर्ने बताएका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकारमा माइक वाल्टजलाई नियुक्त गर्ने निर्णय गरेसँगै चीन उता सशङ्कित भएको छ। चीनको कट्टर आलोचक वाल्टले एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो गतिविधि खुलेर आलोचना गर्दै आएका छन्। ट्रम्पको राष्ट्रपति विजयले संयुक्त राज्य अमेरिका र विश्वमा अनिश्चितताको नयाँ युगको सुरुवात गर्ने र अमेरिका चीन सम्बन्धमा पनि सम्भावित परिवर्तनका बीच बेजिङ र वासिङटनले मिलनको बाटो खोज्नुपर्ने चिनिया राष्ट्रपति सि जिनपिङले बताएका छन्। पूर्व राष्ट्रपतिले दोस्रो कार्यकाल हासिल गरेपछि ट्रम्पलाई पठाइएको सन्देशमा सीले चीन र संयुक्त राज्य अमेरिकाले सहयोगबाट फाइदा उठाएको र टकरावबाट पीडाको अनुभव गरेको इतिहासले देखाएको उल्लेख गरेका छन्। स्थिर, स्वस्थ र दिगो चीन अमेरिका सम्बन्ध दुवै देशको साझा हितमा रहेको र अन्तर्राष्ट्रिय समुदायको अपेक्षा अनुरूप हुने भन्दै सीले वासिङटन र बेजिङलाई संवाद र सञ्चारलाई सुदृढ गर्न र भिन्नतालाई राम्ररी व्यवस्थापन गर्न आह्वान समेत गरेका छन्। राष्ट्रपति बाइडेन र नवनिर्वाचित राष्ट्रपति ट्रम्प बीचको भेटले सत्ता हस्तान्तरण गर्ने परम्परालाई पुनर्जीवित गरेको छ। सन् 2020को चुनाव परिणाम अस्वीकार गरेपछि सत्ता छोडेको 4 वर्षपछि ट्रम्प व्हाइट हाउसमा फर्केका छन्। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह जनवरी 20मा वासिङटन डिसीको क्यापिटल भवनमा हुँदैछ। अर्जुन नेपाल, काठमाडौँ।